आदरणीय दर्शक महानुभावहरू, म यहाँहरूलाई हार्दिक नमस्कार टक्र्याउँछु र हामीले यस मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित न्युज एनालाइसिस 2020 मार्फत हामीले नेपाल सरकारले भर्खरै 15 गते घोषणा गरेको जुन बजेट हो, त्यो बजेटको बारेमा निरन्तर हामीले चाहिँ नि त्योसँग सम्बन्धित दिग्गज व्यक्तित्वहरू मार्फत उहाँहरूको भनाई यहाँहरू माझ हामीले ल्याइरहेका छौँ र उहाँहरूले व्यक्त गरेको भावना यहाँहरूलाई कस्तो लागिरहेको छ र यो समयमा पनि मैले एकजना अत्यन्तै प्रबुद्ध व्यक्तित्व लिएर यहाँहरूको माझ आएको छु र उक्त व्यक्तित्वको परिचय गराउनुभन्दा पहिला म भन्छु, मिथिला नेपाल टेलिभिजन सबैको लागि र सधैँको लागि, यो हिमालको लागि, यो तराईको लागि, यो मेचीको लागि, यो महाकालीको लागि, यो आवाज दबिएकाहरूको लागि, यो आवाज हेपिएकाहरूको लागि, सबैको लागि मिथिला नेपाल टेलिभिजन र मिथिला र नेपाल अविभाज्य, मिथिला र नेपाल सँगै सँगै सधैँभरि रहनुपर्छ भन्ने भावनाका साथ हामी यहाँहरूसँग यो कार्यक्रमलाई निरन्तर लिएर आइरहेका छौँ र आजको व्यक्तित्व हुनुहुन्छ दिपेन्द्र बहादुर क्षेत्री। जुन दिपेन्द्र बहादुर क्षेत्री भन्ने बित्तिकै यो जुन अर्थतन्त्र अथवा अर्थशास्त्रको क्षेत्रमा, अर्थको क्षेत्रमा एउटा दिग्गज व्यक्तित्व हुनुहुन्छ, यहाँ सबैले जानकारी पाएकै कुरा हो र उहाँ पूर्व राष्ट्र ब्याङ्कको गभर्नर पनि हुनुहुन्थ्यो र त्यस्तै गरेर योजना आयोगको उपाध्यक्ष केही पटक सम्हालिसक्नु भएको व्यक्तित्व पनि हुनुहुन्छ र त्यो मात्रै होइन र त्यो क्षेत्रको एउटा प्रभावशाली व्यक्तित्वको भनाइ यहाँहरूमाझ मिथिला नेपाल टेलिभिजनद्वारा प्रसारण गर्न पाउँदाखेरिमा हामीलाई पनि गर्व लागेको छ। अब उक्त व्यक्तित्वलाई मैले यस कार्यक्रम मार्फत हार्दिक स्वागत गर्दछु। सर, यहाँलाई
हस्, नमस्कार, धन्यवाद।
पनि धेरै धेरै धन्यवाद। अब हाम्रो दिग्गज व्यक्तित्व यहाँ हामीसँग हाम्रो सम्पर्कमा आइसक्नु भएको छ र अब म सिधै उहाँसँग जिज्ञासा लिएर गएको छु र जस्तै यो सरकारले जुन वर्तमान सरकारले संसदमा बजेट पेश गरेको छ, यो सरकारको यो तेस्रो बजेट हो र यो तेस्रो बजेटलाई अहिलेको अवस्थामा जुन यो प्रस्तुत गर्दै गर्दाखेरिमा यहाँले कसरी हेर्नु भएको छ, यसको बारेमा यहाँको भनाइ राखिदिनुहोस् न सर।
बजेट असाध्यै विषम अवस्थामा चाहिँ आएको छ। हामी कोरोना भाइरसको पीडामा छौँ र अनिश्चितता के छ भने कसलाई त्यो रोगले समात्ने हो र के हुने हो भन्ने कुराको निश्चित छैन है। यो परिस्थितिमा ल्याइएको बजेटले दिनुपर्ने प्राथमिकता स्वास्थ्य क्षेत्रलाई नै प्राथमिकता दिएको हुनाले ठिक ठाउँमा परेको छ भन्ने कुरा हो। तर त्यो स्वास्थ्य क्षेत्रलाई दिँदा दिँदै पनि त्यसले पर्याप्त मात्रामा सम्बोधन गर्न सकेको छ कि छैन भनेर फेरि पनि हेर्न बाँकी रहेको अवस्था देख्छु मैले। त्यो भनेको के भने यसका दुईटा पाटो छन्। तत्कालको लागि गरिनुपर्ने व्यवस्था है, औषधि उपचार अनि बन्दाबन्दीमा बस्ने, एकान्तवासमा बस्ने अनि उपचार गर्ने, यो एउटा पाटो रह्यो। यसबाट परेको प्रभावको कारणले गर्दा अब कतिले रोजगारी गुमाए, हातमुख जोड्ने पनि समस्या छन् हैन। त्यो सङ्ख्या पनि निकै धेरै भएको हुनाले उनीहरूको समस्यालाई कसरी यसले सम्बोधन गर्छ भन्ने कुरा पनि छ। अब 10-12 दिन अगाडि 90 करोड हामीले चाहिँ राहत बाँडिसक्यौँ भनिएको थियो। त्यो बाँडिसक्यौँ भन्दाखेरि पनि कतिपय ठाउँमा नपाएका कुराहरू, वितरण गरेका ठाउँमा चाहिँ पक्षपात गरिएका कुराहरू यस्ता पनि आएका थिए। अनि अब त्यही भनौँ, एकान्तवासमा राख्ने कुरामा पनि खास गरेर दक्षिणी सिमानाबाट प्रवेश गरेकाहरूलाई हुल्काहुल गरेर राखियो। त्यहाँ हरेक व्यक्तिको हरेक समस्याहरू हुन्छन्। उसको निमित्त के भनौँ भने कोरोना एउटा रोग होला, तर त्यसको अतिरिक्त रक्तचापका बिरामीहरू होलान्, मुटु रोगी होलान्, अनि अनेक किसिमको हुनसक्छ नि, महिला होलान्, बालबालिका होलान्, अपाङ्गता भएका व्यक्ति होलान्, हो उनीहरूलाई पनि उनीहरूको आवश्यकतालाई सम्बोधन गर्ने गरेर केही व्यवस्था भएको छ कि छैन भन्ने कुरो डिटेलमा चाहिँ यो बजेटले नदिने भएको हुनाले अब अहिले चाहिँ 90 अर्ब स्वास्थ्य मन्त्रालयलाई पैसा छुट्याइएको र 1 अर्ब 50 करोड जस्तो राहतलाई छुट्याइएको छ भनिएको छ। अब त्यो 753वटा स्थानीय सरकारहरू भएको हुनाले सबै ठाउँमा बाँड्दाखेरि त्यो सबै कुरा मैले अघि भनेका समस्याहरूलाई सम्बोधन गर्छ कि गर्दैन एउटा पाटो रह्यो उपचारको कुरा सिलसिलाको। अब रह्यो कोभिड-19ले पारेको प्रभावको कुरा गर्दाखेरि कतिले रोजगारी गुमाए, कतिले व्यवसाय गुमाए, यो सबै कुराको क्षतिपूर्ति सम्पूर्ण रूपमा चाहिँ पाउन सक्ने अवस्था त नहोला, तर पनि राहतको रूपमा के पाइयो भनेर हेर्दाखेरि अब त्यही 1 अर्ब 50 करोड रुपियाँ छ, त्यसैभित्र परेको भए ल हेरौँला भन्ने हो कि व्यवसायलाई फेरि लयमा ल्याउनको निमित्त अनि पूर्ववत काम कारबाही काममा चाहिँ फर्केर जानको निमित्त केही हुन्छ, ती कुराहरू चाहिँ अनिश्चित देखिएको छ।
अब यहाँले जुन खालको एउटा शङ्कायुक्त भनाइ पनि यहाँले राख्नु भएको छ र यो बजेट हामीले विगत देखुनका बजेटहरूलाई कसरी हेरेका छौँ भनेदेखि सरकारले घोषणा गर्छ र कार्यान्वयनको पक्ष साह्रै फितलो हामीले देखेका छौँ अहिलेसम्म। र अहिले पनि विशेष गरेर विकासमा जुन विकास बजेट जुन पुँजीगत जुन खर्च छुट्याइएको छ र विगतको बजेटलाई हेर्ने हो भने लगभग लगभग 28% मात्रै विगतको बजेट को पुँजीगत खर्चमा खर्च भएको देखियो भने अब विकास हुने कसरी, एउटा कुरो यसलाई पनि यहाँले समीक्षा गरिदिनको लागि मैले अनुरोध गरेँ। अर्को रह्यो अब यो बजेटलाई जुन छुट्याइएको जुन विकास बजेट हो त्यो बजेटलाई अधिकतम खर्च गर्नको लागि कसरी खर्च गर्नुपर्छ र यसको बारेमा पनि हाम्रो यस मिथिला नेपाल टेलिभिजन मार्फत आम दर्शक महानुभाव तथा आम नेपाली जनतालाई यहाँको भनाइ राखिदिनुहोस् न सर।
सबभन्दा पहिला तपाईँले पुँजीगत खर्चकै कुरा गर्नुभएको छ। यो चालु आर्थिक वर्षमा 3 पटक बजेटलाई चाहिँ चलाइएको छ, संशोधन गरे जस्तै गरेर। एकचोटि 15 खर्बको ल्याइयो, 15 खर्बभन्दा अलि बढी, अनि अर्धवार्षिक समीक्षा गर्ने बेलामा त्यसलाई 13 बनाइयो र हिजो अस्ति बजेट पेस गर्ने बेलामा टोट्यालिटीमा 70% भन्दा बढ्ता खर्च गर्न नसकिने अवस्था आयो भनिएको छ। दोस्रोचोटि संशोधन गर्ने बेलामा 10% घटाइएको थियो, अब 30% घटाएर बजेटको आकलन गरियो भनौँ न यो चालु आर्थिक वर्षको। त्यसो भएको हुनाले त्यसमा पुँजीगत खर्च पनि छ। अहिले तपाईँले भने जस्तै 28% भएको छैन भन्ने कुरा सार्वजनिक भएको छ। अब यो रकम कसरी खर्च गर्ने बनाउन सकिन्छ भन्ने जहाँ जिज्ञासा हो नि, अब यसलाई धेरै कठिनाइहरू छन् भन्दै आएका थियौँ हामीले। पहिला पहिला के भनियो भने बजेट विनियोजन भए तापनि समयमा त्यो रकम सम्बन्धित ठाउँमा नपुग्ने भनियो, अनि सम्बन्धित ठाउँमा पुगे तापनि ठेक्कापट्टाको कामको लागि चाहिँ समय लिने भनियो, अनि ठेक्कापट्टा सक्सेस भएन भने फेरि दोहोऱ्याएर गर्नुपर्ने भयो। यो सबै कारणले गर्दाखेरि पुँजीगत खर्च हुन नसकेको हो भनिएको थियो। अब त्यसमा पनि सुधार भएको छ भन्ने कुरा गरिएको छ। त्यसको अतिरिक्त अहिले पछिल्लो चरणमा बडा फ्यान्सी वर्डमा के भन्न थालिएको छ भने डिपिआर, डिटेल प्रोजेक्ट रिपोर्ट जुन परियोजनाको हुँदैन त्यस्ता परियोजनाहरूलाई हामीले बजेटमा चाहिँ संलग्न गर्दैनौँ, समावेश गर्दैनौँ भन्ने कुरा आयो हैन। तर त्यसो भनिराख्दाखेरि के सबै डिपिआर भएकै परियोजनाहरू बजेटमा परेका थिए त? त्यसो हो भने किन कार्यान्वयन हुन सकेन भन्ने कुरा आएपछि के भनिँदो रहेछ भने गएका 2 वर्षसम्म त एकचोटि हामीले संविधान कार्यान्वयन गर्ने उसमा लागेको हुनाले धेरै हाम्रो समय त्यतैपट्टि खर्च भयो, यस कारणले भनियो। दोस्रो वर्ष सङ्घीयता कार्यान्वयन गर्ने सिलसिलामा रहेको हुनाले हामीले चाहिँ यतापट्टि ध्यान दिन पाएनौँ भन्ने बहाना पनि थियो। अब त्यो पनि गुज्रिसकेको छ, अब त सङ्घीयता कार्यान्वयनमा आइसक्यो भन्ने पनि हो होइन। तर त्यसो हुँदाखेरि पनि पुँजीगत खर्च नहुने अनि चालु आर्थिक वर्षभन्दा आगामी वर्षको निमित्त पुँजीगत खर्च घटाउने, किनभने अहिले टोटल बजेटको झन्डै झन्डै एक तिहाई मात्रै पुँजीगत खर्च छुट्याइएको छ होइन। अब यो के कारणले हुन्छ भन्ने कुराहरू आएपछि मैले बुझ्दा कसरी बुझ्छु भने त्यो परियोजनामा काम गर्ने मान्छे आफ्नो इसारा बुझ्ने अथवा आफूले भनेको अराएको काम मान्ने त्यस्ता मान्छेले चाहिँ सम्हाले भनेदेखि ठिक हुन्छ भन्ने किसिमबाट मान्छे पठाउने क्रमले गर्दाखेरि पनि सम्भवतः के हुन्छ भने उसलाई चाहिँ माथिको प्रोटेक्सन भइराख्ने हुनाले काम नगरे पनि समस्या नपर्ने यस्तो परिस्थिति हो जस्तो लाग्छ होइन। त्यसो भएको हुनाले यिनै यिनै कारणले गर्दाखेरि पुँजीगत खर्च समयमा हुन नसक्ने र पुरापुर हुन नसक्ने कारणहरू हुन्। अब यिनको पनि समाधान भन्ने हो भनेदेखि यो अथवा त्यो नभनिकन जो मान्छे सक्षम छ उसलाई छानेर लैजाने र उसको कामको जिम्मा चाहिँ तोकिदिने, तैँले यो काम गर्नुपर्छ, गर्न सकिनस् भने त पनि सजायको भागी हुन्छस् है भनिदियो भनेदेखि र त्यसलाई कार्यान्वयनमा ल्याइयो भनेदेखि मलाई लाग्छ केही हदसम्म सुधार हुन सक्छ।
अब मैले फेरि अर्को जिज्ञासा लिएर यहाँसँग आउँदैछु। विशेष गरेर एउटा यहाँ साह्रै लामो अनुभव बोकेको व्यक्तित्व हुनुहुन्छ यो क्षेत्रको। विशेष गरेर अब दिपेन्द्र बहादुर क्षेत्री भनेपछि अर्थतन्त्रको क्षेत्रमा, अर्थशास्त्रको क्षेत्रमा र यो बजेटको क्षेत्रमा लामो अनुभव भएको कुरा सबैलाई विदितै छ। र अब मैले यहाँसँग जान्न खोजेको कुरा के रह्यो भन्दा यो जुन 15 गते प्रस्तुत बजेटको त्यसका मुख्यतया बुँदागत रूपमा सबल पक्षहरू के के रहे र तपाईको चाहिने सुधारै गर्नुपर्ने पक्षहरू के के रहे, यो पनि हाम्रो यस मिथिला नेपाल टेलिभिजन मार्फत यहाँको बुझाइलाई आम जनतामा राखिदिनुहोस् न सर।
सबभन्दा पहिला धेरै चर्चामा आएको कुरा के थियो भने यस पटकको बजेट सानो आकारको हुनुपर्छ भन्ने थियो होइन। त्योभन्दा नि अगाडि होइन यो काम चलाउ बजेटको रूपमा मात्रै ल्याउने, कोरोनालाई सम्बोधन गर्नको लागि मात्रै पुरा बजेट नल्याउने भन्ने पनि थियो। जहाँसम्म यो पुरा बजेटको कुरा हो, म चाहिँ पुरा बजेट आएकै हुनुपर्छ भन्ने पक्षमा किन हुँ भने 2/3 सरकार भन्ने पुरापुर अवधि चाहिँ काम गर्न पाउने सरकार हो भन्ने भएपछि किन चाकन चुकन गरेर थोरै तिनै गरेर काम चलाउ ढङ्गबाट ल्याउने, त्यसरी लिएर आएको भए फेरि अर्को क्रिटिसिजमको विषय बन्ने थियो नि त। त्यस कारणले पुरा बजेट आएको नै ठिक छ भन्ने कुरा हो। जहाँसम्म बजेटको साइजको कुरा आयो, कतिपयले के भन्थ्यो भने नीति तथा कार्यक्रम असाध्यै विस्तृत रूपमा आएको हुनाले यो बजेट पनि सम्हाल्नै नसक्ने किसिमको अङ्कको हिसाबले पनि अनि भोलमको हिसाबले पनि त्यस्तो हुन्छ भन्ने कुरा देखिएको थियो। तर यो दुइटै कुरालाई उहाँले सन्तुलित बनाउन कसरी ल्याउनु भयो भने यो अन्तरकालीन खर्च संरचना, 3 वर्षीय खर्च संरचनाको एउटा व्यवस्था हुन्छ, त्यसले चाहिँ 17 खर्ब बराबरको बजेट को सिलिङ दिएको थियो होइन। र अनि यही चालु आर्थिक वर्षमा हामीले खर्च गरेको रकमको कुरा गर्ने हो भनेदेखि जुन खर्च हुन सकेन भनेर भनियो 13 खर्ब अथवा 11 अर्ब, हो यो दुईटाको औसतमा हेर्दाखेरि पनि मैले के आकलन गरेको थिएँ भने 16 खर्बको आसपासमा चाहिँ आउला भनेको थिएँ, त्यहाँभन्दा नि कम झन्डै झन्डै 4.75 अर्बको बजेट चाहिँ लिएर आएको छ। त्यस कारणले यो बजेटको साइजको हिसाबले त्यति नराम्रो हो जस्तो मलाई किन लाग्दैन भने अहिले धेरै कुराहरूमा खर्च गर्नुपर्ने परिस्थितिहरू बनेको छ होइन। तत्कालै खर्च गर्नुपर्ने र अनि मध्यमकालीन उसबाट पनि हेर्दाखेरि त्यसरी जानुपर्ने र यो कोरोनाकै पोजिसन के हो भन्ने कुरा अनिश्चित भएको हुनाले पछि गएर कहाँ के गर्नुपर्छ र कसो गर्नुपर्छ थाहा छैन। मास स्केलमा नै भनौँ न, यो स्वास्थ्य परीक्षण नै गर्नुपर्ने अवस्था आयो भने त्यति बेला त तपाईँलाई कति खर्च लाग्छ भनेर अहिले आकलन गर्न नि गाह्रो छ।
यद्यपि बजेटले के भन्यो भने विदेशबाट आउनेहरूको स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाएको छु भनेको छ, होइन? अब मैले सुनेको एउटै मात्रै स्वास्थ्य परीक्षण गर्दाखेरि पनि 15,000 रुपियाँसम्म लाग्ने गरेको छ भनिएको छ, होइन? यो आम रूपमा आएका व्यक्तिहरूको सबैको स्वास्थ्य परीक्षण गर्दाखेरि त खर्च त बढ्ने भयो भन्ने भएको हुनाले पनि के हुन्छ कसो हुन्छ भन्ने सबै कुराहरू हेर्नुपर्ने भएको हुनाले दुईवटा कुरा त्यो भएको छ। अनि तेस्रो कुरो मितव्ययिता भनिएको छ, होइन? मितव्ययिता भन्नाले अनावश्यक खर्चहरू घटाउने। अब जस्तो अनेक किसिमको भत्ताहरूको व्यवस्था थियो, खाजाको व्यवस्था थियो, गाडी सुविधाका कुराहरू थिए, होइन? यी सबै कुराहरूलाई रोकिएको छ भनेको छ। तर अझै पनि फेरि के छ भन्नुहुन्छ भने यो त निमुखा कर्मचारीहरूको मुखमा मात्रै टिमुर लाउने काम भयो भन्ने पनि भएको छ, है। जस्तो मन्त्रीजीहरूले पाउने सुविधाहरू, मन्त्रीजीले उपभोग गरिराखेको भत्ताहरू यसको विषयमा किन आएन भन्ने चर्चा पनि चलिरहेको छ। र खास गरेर मान्छेहरूले केबाट चाहिँ यसलाई मूल्याङ्कन गरेका छन् भने यत्रो कोभिडको उसले पारेको समस्याको विषयमा सरकारले एउटा कोष खडा गर्यो, त्यो कोषमा जनता जनार्दनहरूले हाले, उहाँहरूले आह्वान गरे जस्तै जे जति जसले सक्छन्। अनि त्यसपछि विदेशबाट अलिअलि पनि आयो, अनि यहाँका उद्यम व्यवसाय गर्नेहरूले पनि अलिअलि टक्राए। तर उच्च ओहदामा रहेका राजनीतिज्ञहरू र ठुलो ओहदा सम्हालेर बसेका सम्माननीय राष्ट्रपतिदेखि लिएर सम्माननीय प्रधानमन्त्रीदेखि लिएर सभामुखदेखि लिएर अनि सबै राजनीतिज्ञहरूले किन मुखमा पिँडालु हालेर बसेका होलान् भन्ने किसिमको कुरो पनि आइरहेको छ, होइन? उहाँहरूले विचार गर्दै गर्नु होला, यसको गम्भीरता हेरेछ, हेरिसिदिएपछि मैले अलि बढी नै दिँदाखेरि मेरो इज्जत रहन्छ भन्ने पनि हिसाब किताब हो कि। यस्तो किसिमको आयो हुनाले मितव्ययिताको विषयमा पनि त्यति नै कुराहरू रहे। अनि अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि तत्कालै पुरा हुन सक्ने किसिमका परियोजनाहरूलाई हामीले ध्यान दिएका छौँ भन्ने भएपछि हुन त लामो समयदेखि भन्दै आएको हो, मेलम्ची खानेपानी आयोजना, होइन, माथिल्लो तामाकोशी 456 मेगावाटको, यिनीहरू चाहिँ आउने आर्थिक वर्षमा नै कम्प्लिट हुन्छन् र तिनले दिनुपर्ने सेवा पनि दिइन्छ र अनि त्यसबाट दिइने विद्युत आपूर्तिको व्यवस्था नि हुन्छ भनिएको छ। अब यो चाहिँ छिट्टै सम्पूर्ण हुन सक्ने परियोजनामा लगाएको कुरा पनि वास्तवमा राम्रै हो। यी सबै कुराहरूलाई हेर्ने हो भनेदेखि नराम्रो भनेर भन्ने कुराहरू चाहिँ आउँदैन। तर पनि बजेट एलोकेसन गर्ने बेलामा चाहिँ के भएको छ भन्नुहुन्छ भनेदेखि दोस्रो प्राथमिकतामा परेको कृषि भनेर भनिन्छ नि, जति अपेक्षा सरकारले पनि बजेटबाट गर्यो र अरूहरूले पनि गरिरहेछ। जस्तो भनौँ न, विदेशबाट फर्केर आएका जनशक्तिलाई हामीले कृषिमा चाहिँ प्रयोग गर्छौँ भनिएको छ, होइन? कृषिमा प्रयोग गर्छौँ भने त के भन्नुहुन्छ भनेदेखि 25% कुल गार्हस्थ उत्पादनमा अंश रहेको कृषि, 60% भन्दा बढ्ता जनताहरू त्यसमा निर्भर गर्ने भएको कारणले स्वाभाविक रूपले मान्छेको आकाङ्क्षा त हो। तर त्यसमा जम्मा जम्मी 40 अर्ब 41 अर्ब रुपियाँ जस्तो छुट्याइएको छ, है। अनि 11 अर्ब रुपियाँ चाहिँ यो मल खाद आयात गर्नको निमित्त, अनुदान दिनको निमित्त भनेर सरकारले छुट्याएको छ। अब त्योसम्म राम्रै पाटो होला, तर के भने कृषिलाई आत्मनिर्भर अर्थतन्त्रको दिशामा लैजाने मूल यो क्षेत्र हो भन्ने किसिमले अझै पनि आत्मसात गर्न सकिएको रहेनछ भन्ने अनुभूति चाहिँ आम रूपमा त्यस्तो गुनासो सुन्ने गरिरहेको छ। एउटा त्यो रह्यो, होइन? अनि त्यसपछि अर्को मलाई चित्त बुझेको एउटा पक्ष के थियो भन्नुहुन्छ भने नेपालमै उत्पादन भएका कपडाहरू अब यो पोसाक भत्ता पाएका नेपाली राष्ट्र सेवकहरूले प्रयोग गर्नुपर्नेछ भनेपछि त सुरक्षा समूहदेखि लिएर पुलिस, मिलिट्री, होइन, आर्म पुलिसहरू, विशेष पुलिस पनि होला त्यहाँ, अनि त्यसपछि निजामती कर्मचारीहरू सबैले नेपालमा उत्पादन भएको कपडा प्रयोग गर्ने हो भने कच्चा पदार्थको प्रयोग पनि हुन्छ, बजारीकरण पनि भयो र राष्ट्रियतामा त्यसले योगदान दिने पनि किसिमको कुराहरू आउने भयो। राम्रो पक्ष एकातिर त्यो थियो, होइन? र अब फेरि दुर्बल पक्षकै किसिमको कुरा गर्ने हो भनेदेखि कतिपय पुराना कुराहरू दोहोऱ्याइराखिया छ के, जस्तो शिक्षामा साक्षरता पुरा भएको वर्ष भनेर घोषणा गरिनेछ भन्यो, 2064-65 सालको आर्थिक वर्षदेखि साक्षरताको विषयमा त्यो धुन बजाएको बजाइ गरिरहेको छ, कहिल्यै सकिँदो रहेछ है। अब अहिले त झन्डै झन्डै 12 वर्ष बितेर जाँदाखेरि पनि त त्यो नारा लाउनु त छोडिया छैन भने कहाँनिर गएर यस्तो किसिमको कुरा पर्न गयो भनेर हेर्नुपर्ने अवस्था एकातिर रहेको छ भनेदेखि अर्कोतिर स्रोत र साधनको यस्तो अभाव भइराखेको बेलामा कहाँबाट पैसा ल्याउँ, राजस्व पनि उठ्ने हो कि होइन, लक्ष्य गरे अनुसार 8 खर्ब 89 अर्ब भनिएको छ होइन। त्यो परिस्थितिमा दुई तिनवटा कुराको विरोध हुने गरेर फेरि पनि सभासदहरूको निर्वाचन क्षेत्र को खर्च भनेर चाहिँ निरन्तरता दिइएको छ। यद्यपि त्यसलाई सिधै भनिएको छैन। विगतमा चाहिँ एउटाले 6 करोड रुपियाँको दरले पाएका थिए भने अब 6 अर्ब रुपियाँ छुट्याउँदाखेरि पाउने सभासदहरूको मात्रै हिसाब गर्ने हो भने 4 करोड रुपियाँ जस्तो प्रति व्यक्ति पर्दो रहेछ, प्रति सदस्य है। अब यसका दुई तिनवटा पाटाहरू छन्। त्यो भनेको के भन्नुहुन्छ भने पहिला त सभासद सांसदहरूलाई नै विभेद गरिएको छ, समानुपातिक भएकाहरूले पाउँदैनन् यो होइन, खालि निर्वाचितले मात्रै पाउने हो। निर्वाचन क्षेत्र विकास भन्ने नाम दिएको हुनाले त्यस्तो भएको छ, त्यस कारण त्यहाँ नै विभेद छ एकातिर। अनि अर्को कुरो उसले महालेखा परीक्षकको प्रतिवेदनमा पनि यसको पैसाको सदुपयोगिता राम्रो भएको छैन है भनेर औलो ठडाइएको छ त्यसमा त्यो प्रतिवेदनमा। अनि तेस्रो कुरो अख्तियारले पनि यो निर्वाचन क्षेत्र विकास कोष भनेर जे राखिया छ, जे भइरहेछ, यसको सदुपयोगिता राम्रो भएको छैन है भनेर वार्न गरिराखेको छ। यी सबै कुरालाई हेर्ने हो भनेदेखि अहिले पनि फेरि बजेटमा यद्यपि पहिलाको भन्दा थोरै राखिया छ, त्यो निरन्तरता दिनु भनेको कमजोरी हो भन्ने मलाई लाग्छ।
अब मैले फेरि अर्को जिज्ञासा लिएर यहाँसँग आउँदैछु। विशेष गरेर यहाँ त्यो जिज्ञासा के रह्यो भने बजेटले बिमार भएको बिमारी अर्थतन्त्रलाई मलम मात्रै लगायो तर औषधि दिएन भनेपछि अब मलमले त निको हुँदैन नि भन्ने खालको टिप्पणी पनि आएको छ। यो टिप्पणीप्रति यहाँको धारणा के छ सर?
आंशिक रूपले त्यो ठिकै हो त्यो टिप्पणी। किन हो भन्नुहुन्छ भने जस्तो कृषि क्षेत्रलाई आधार लिने गरेर धेरै कुरा अपेक्षा गरियो, बजेट त्यहाँ चाहिँ पर्याप्त हुन सकेन भन्ने जुन कुरा आयो नि, त्यसपछि कोभिडले पारेको प्रभावबाट काम चलाउन नसकेका उद्यम व्यवसायहरू त्यो त चुपचाप लाएर बसे, कति धेरै जसोले ब्याङ्कबाट ऋण लिएर काम गरिरहेछन्, सामान ब्याज तिर्नुपर्ने परिस्थिति छ। यसभन्दा अगाडि राष्ट्र ब्याङ्कले 2% मात्रै ब्याज घटाएर तिर्ने व्यवस्था गर, त्यो पनि असार मसान्तसम्म मात्रै भनेको थियो होइन। अब अहिले त त्यो फेरि अवधि पनि केही कुरा गरिएन र भनियो के भने साना तथा मझौला घरेलु उद्योगहरूको लागि त अलिअलि छुट दिएको छ, विद्युतमा आयकरमा यस्तो यस्तो गरेको छ, केही होला भन्ने हो। तर अलि बढी ठुलो परिमाणमा चाहिँ काम गरिराखेका उद्यम व्यवसायको हकमा के भयो भने 5%मा ऋणको व्यवस्था गरेका छौँ। 1 खर्ब राष्ट्र ब्याङ्कसँग छ, चिन्ता नमान्नुहोस्, 1 खर्ब सरकारले त्यसमा थप्छ हो, त्यसबाट ऋण लिएर तपाईँहरूको काम चाहिँ चलाउनुहोस् है। कति नोक्सान पर्यो के गर्यो भन्ने कुरो हेर्दै गरौँला भन्ने आशयको आइराखेको छ है। नीति तथा कार्यक्रमले के भन्यो भने यो सरकारले अध्ययन गरिराखेको छ भन्यो होइन। अब अध्ययन गरिराखेको सरकारले राहतको रूपमा ल तपाईँले यति पाउनुहुन्छ भन्ने कुरा केही पनि नभनिदिएको हुनाले यहाँनिर त्यो मलम मात्रै लाउने, औषधि उपचार गर्ने, तर त्यसबाट एउटा बैशाखी जस्तो भनौँ न टेकेर खुर्र हिँड्ने। अब अहिले त खुट्टा कृत्रिम किसिमको खुट्टा राखेकाहरूले पनि त ओलम्पिकमा दौड गर्छन् नि त, हो त्यस्तो किसिमको कुरो भने वास्तवमा हुन नसकेको अनुभूति मैले पनि गरिरहेको छु।
अब मैले फेरि अर्को जिज्ञासा ल्याउँदैछु, एउटा टिप्पणीयुक्त जिज्ञासा। जस्तै केही अर्थ विश्लेषकहरूले यस्तो पनि धारणा राख्नु भएको छ, भनेपछि 75 लाख युवाहरूलाई सिपमूलक तालिमबाट पोख्त बनाउने भन्ने खालको जुन बजेटले उल्लेख गरेको छ, यस्तो पनि यो पनि 75 लाख युवालाई एकैचोटि के यो तालिम दिन सम्भव छ भनेर शङ्का पनि गरिएको छ। यसप्रतिको यहाँको धारणा चाहिँ नि के छ? यहाँको धारणा पनि राखिदिनुहोस् न।
अब मैले देखे अनुसार चाहिँ 5 लाख झन्डै झन्डै 59,000 युवाहरूलाई रोजगार दिने भनेको छ। प्रधानमन्त्रीको रोजगार कोषमा 11 अर्ब रुपियाँ छुट्याइएको पनि छ, होइन? तर त्यो 75 लाखलाई तालिम दिने यताउता गर्ने भने त एकै वर्षभित्र सम्भव हुन्छ जस्तो मलाई लाग्दैन। किनभने प्रत्येक वर्ष जस्तो सिपमूलक तालिम चाहिँ सरकारी तौरबाट पनि दिएको छ, निजी क्षेत्रबाट पनि दिएका घटनाहरू छन्। अनि पाइसकेकाहरूले फेरि दोहोऱ्याएर लिने चाहिँ अर्थ पनि हुँदैन। त्यस कारण त्यो 75 लाख भन्ने कुरामा म त्यति विश्वस्त हुन सक्ने परिस्थिति छैन। तर पनि विभिन्न क्षेत्रबाट हुने अब गरिबी निवारण कोषको 19 अर्ब जस्तो पुँजी परिचालनबाट रहेकोमा 1,75,000 ले चाहिँ फाइदा पाउँछन्, रोजगारी पाउँछन् भन्ने कुरो चाहिँ मैले हेरेको थिएँ। 75 लाखलाई चाहिँ सिपमूलक तालिम दिएर केही पुँजी पनि दिएर काम लगाइन्छ भन्ने कुरो चाहिँ सम्भव हुने कुरा मध्येमा पर्दैन कि भने जस्तो त लाग्छ पनि फेरि। किनभने कतिपय कुराहरू हामीलाई गर्छौँ भनेका छौँ तर गर्न नसकेको हुनाले आलोचना खेप्न परेको अवस्था पनि छ नि त।
अब मैले अर्को जिज्ञासा लिएर यहाँसँग आउँदैछु र त्यो जिज्ञासा के रह्यो भने विशेष गरेर अहिले 14 अरब धन्दै सरी 14 खरब झन्डै 15 खरबकै बराबरको चाहिँ नि 14 खरब 74 लाख 64 करोड बजेटको सिलिङ तोकिएको छ र त्यसमा पनि अब के अरे यो नियमित खर्चमा 9 खरब र अझ यता पुँजीगत खर्चमा यसरी छुट्याइएको छ। अब मैले यहाँसँग के कुरा बुझ्न खोजेको हुँ भने जस्तै आन्तरिक र बाह्य ऋणबाट जुन उठाउने कुराहरू, जुन ल्याउने कुराहरू जुन उल्लेख गरिएको छ, विशेष गरेर कोरोनाका केसले विश्वभरि नै एउटा जटिल अवस्था छ र विश्वभरिकै एउटा चाहिँ अर्थतन्त्र मन्दीमा जाने हो कि भन्ने खालको एउटा अनुमान पनि अर्थ विश्लेषण गरिरहेकै अवस्था हो। तर त्यहाँबाट त्यो रकम आउन सक्छ सक्दैन, यदि त्यसलाई ल्याउन सक्ने आधारहरू के हुन्छ एउटा। अर्को चाहिँ नि आन्तरिक ऋण उठाउँदाखेरिमा पनि विशेष गरेर अहिले यो उद्योग व्यवसायीहरू र पेसा व्यवसायीहरू अत्यन्त जीर्ण अवस्थामा रहेको अवस्था हो र कोरोनाबाट निकै पीडित भएको अवस्था हो। के यो दुईटा शीर्षकबाट त्यो रकम उठ्न सकेन भने त्यसको परिपूर्ति कहाँबाट होला जस्तो लाग्छ? यसप्रति यहाँको आइडिया के छ?
अब ऋण आन्तरिक रूपले र बाह्य उसबाट पनि आउन सकेन भने त्यसको परिपूर्ति गर्ने विकल्प त वास्तवमा छैन। उही तीनचोटि बजेट चाहिँ संशोधन गरेर संसदमा पेश गर्ने सिवाय अरू हुँदैन। तर जहाँसम्म आउने विषयमा कुरा हो, विश्लेषकहरूको तर्क पनि केही हदसम्म ठिक हो। त्यो के कुनमा ठिक हो भन्नुहुन्छ भनेदेखि द्विदेशीय भन्छौँ हामीले, दुईटा देशको बिचमा एउटा देशले अर्कोलाई दिने ऋण, त्यो हकमा चाहिँ ठिक हो। किनभने त्यो देश पनि त कोरोनाबाट चाहिँ प्रभावित छ नि, त्यस कारणले बाहिर दिन चाहिँ सक्ने सम्भावना चाहिँ कम होला भन्ने भयो। तर बाहिरबाट आउने ऋणमा अर्को के हुन्छ भने बहुपक्षीय संस्थाहरू छन् के है। त्यसमा चाहिँ म तपाईँलाई भनौँ, एसियाली विकास बैङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, तपाईँको व्यापार घाटा भएर शोधनान्तरमा समस्या आयो भन्ने अवस्था आयो भनेदेखि अन्तर्राष्ट्रिय मुद्रा कोषले सहयोग गर्न आउँछ, हैन? अनि त्यस्तै विश्व ब्याङ्क अन्तर्राष्ट्रिय उसबाट चाहिँ लगानी गर्ने भने त्यो पनि हो। र हाम्रै छिमेकी मुलुकमा पनि हामी पनि सदस्य भएका छौँ। यो लगानी एसियाली लगानी ब्याङ्क भनेर आएको छ है। यिनीहरूले यस्तो अप्ठ्यारो परेको बेलामा यो बहुपक्षीय संस्थाहरू भएको कारणले हाम्रो जस्तो अल्पविकसित देश, त्यसमाथि पनि यस किसिमको समस्या परेर आउँदाखेरि उनीहरूले हेर्ने कुरा आउँछ। र केही हदसम्म त के भयो भन्नुहुन्छ भनेदेखि 1 अर्ब 50 करोड बराबरको त बजेटरी सहयोगकै रूपमा आइसक्यो भनेर बजेटमा उल्लेख गरेको पनि हामीले थाहा पाइरहेछौँ। त्यसलाई हाम्रो समस्या छ भन्ने भएपछि उनीहरूले हेर्न सक्छन् भन्ने कुरा एउटा हो, तर नहेर्ने कुरा कताबाट आउन सक्छ भने त्यसरी आएको ऋण प्रयोग हुँदैन, भ्रष्टाचार हुन्छ, दुरुपयोग हुन्छ भन्ने हो भनेदेखि उनीहरूले पनि माया मान्ने किसिमको परिस्थिति नआउन सक्ने एउटा अवस्था हुन्छ। जहाँसम्म तपाईँले आन्तरिक ऋणको कुरा गरिराख्नु भएको छ, यो कोरोनाको कारणले गर्दाखेरि उद्यम व्यवसायहरू राम्रोसँग चलिराखेका छैनन् भन्ने भएपछि त्यति धेरै ऋणमाथि ऋण थपेर अर्को काम गर्ने सम्भावना हुन्छ कि हुँदैन उद्यम व्यवसायहरूलाई, एउटा पाटो त्यो छ हैन। अनि अर्को पाटो के छ भन्नुहुन्छ भनेदेखि ब्याङ्कहरूले डिपोजिट बढ्यो, लगानीको वातावरण बनेन भनिराखेको अवस्था हो हैन। यो सबै परिस्थितिमा सरकारले त्यो पैसा लिएर आएर फेरि उसले त अर्थतन्त्रमै खर्च गर्ने हो नि, ठेकेदारलाई देला हैन, अनि उसले सामाजिक उसमा सुरक्षाको निमित्त दिने भत्ताहरू बाँड्ने कुरामा जाला, तलब भत्तामा जान्छ, के गर्छ, अनि विकास निर्माणकै उयोहरूमा पनि जाने भएको हुनाले फेरि अर्थतन्त्रमा आउने भएको हुनाले खालि एउटा डर के हो भने सरकारले नै उठाइदियो भने निजी क्षेत्रले त्यो पैसा सापट्टि लिन चाहेको बेलामा पाएन भनेदेखि गाह्रो हुन्छ है भन्ने आशंका मात्रै हो। तर काम गर्ने वातावरण चाहिँ त्यति सङ्लिसकेका छैन भन्ने हो भनेदेखि त्यति चाहिँ आन्तरिक उसबाट पनि सरकारले लिन सक्ने कुरामा चाहिँ बाधा छ जस्तो मलाई लाग्दैन।
धन्यवाद यहाँलाई। अब मैले फेरि अर्को विशेष गरेर अहिलेको बजेटले तीनवटा क्षेत्रलाई अलिक बढी तुलनात्मक रूपले अलिक बढी फोकस गरेको हो कि पहिलाको भन्दा भन्ने चाहिँ नि यो तीन क्षेत्र मैले यहाँलाई उल्लेख गरेँ। जस्तै पहिलो क्षेत्र कृषि, दोस्रो क्षेत्र पर्यटन र तेस्रो क्षेत्र चाहिँ नि घरेलु उद्योग तथा साना तथा घरेलु उद्योगलाई अलिक बढी फोकस गरेको। यसको लाक्षणिक अथवा यो फोकस गर्नुको कारण के हो र यसले आम जनतालाई के फाइदा दिलाउँछ अथवा के गर्छ, यसको बारेमा पनि यहाँको विश्लेषण कस्तो रहेको छ आम जनतामा राखिदिनुहोस् न।
अब कृषि अहिलेसम्म निर्वाहमुखी छ भन्ने रूपले हामीले चाहिँ मानिराखेका छौँ र केही विदेशबाट फर्केर आएकाहरूले त्यसलाई व्यावसायिक रूपमा लिएर गएर अतिरिक्त उत्पादन गर्ने लक्षणहरू पनि देखाएका छन् हैन। त्यस कारणले यसलाई कृषिलाई यान्त्रिकरण गर्ने, व्यवसायीकरण गर्ने अनि बजारको व्यवस्थाको लागि पनि आवश्यक कदम चालेर अगाडि बढ्ने भनी सिद्ध्याएपछि कृषि मन्त्रीले 4-5 वटा कुरा राखे मध्येमा प्राविधिक सहयोग पनि दिने अनि त्यसपछि न्यूनतम उनीहरूको आयलाई पनि स्थिर बनाउनको निमित्त मद्दत गर्ने अनि बजारको निमित्त पनि हामीले चाहिँ सहजीकरण गरिदिने, ऋण पनि दिने र अनि कुन ठाउँमा कुन किसिमको बाली अथवा के हुन्छ त्यतापट्टि पनि जोड दिन सकियो भनेदेखि कृषिले चाहिँ एउटा फड्का मार्न सक्ने अवस्था हुन्छ। अब त्यही बजेटमा प्रयोग गरेको शब्द भन्ने हो भने क्रान्ति उन्मुख गराउनलाई भनेको छ, कृषिलाई क्रान्ति उन्मुख बनाउने भन्ने शब्द प्रयोग गरेको देखाएको छु मैले है। खैर अब यी सबै कुरा भएपछि के हुन्छ भने अतिरिक्त उत्पादन भयो भने त्यसलाई प्रोसेसिङ गरेर हाम्रै आन्तरिक बजारमा पनि लान सकिन्छ र निर्यात पनि गर्न सकिन्छ। अतिरिक्त हो भने जान सकिन्छ नि। जस्तो पूर्वाञ्चलबाट असाध्यै धेरै तरकारी र फलफुल पनि विदेशतिर निर्यात हुने कुरा हुन्थ्यो। सुन्तला, धनकुटाको सुन्तला काकड भित्तामाबाट दिल्लीसम्म पुगेको अवस्था पनि हुन्थ्यो होइन। यो अवस्था हो। अहिले त हामीले आयात गरेरै उपभोग गर्नुपर्ने अवस्था भयो हुनाले आयातलाई प्रतिस्थापन गर्न पनि मद्दत पुर्याउँछ भन्ने कुरा त्यो रह्यो होइन। अब पर्यटनको कुरा गर्ने हो भनेदेखि अब हुन त कुल गार्हस्थ्य उत्पादनमा जम्मै 3% मात्रै योगदान दिन्छ भनेर भनिएको थियो। तर एउटा कुरा के हो भने यसपटक चाहिँ हामीले पर्यटन वर्ष भनेर घोषणा गरेका थियौँ र तामझामका साथ केही खर्च गरेको परिस्थिति पनि थियो। दुर्भाग्यवश यो कोभिड आइदिएको कारणले गर्दाखेरि जुन रेस्ट्रिक्ट गर्नुपर्ने अवस्था आयो त्यसलाई फेरि लयमा लानुको निमित्त एक वर्षको प्रयासले मात्रै हुँदैन, क्रमिक रूपले जानुपर्ने भएको हुनाले पनि त्यसलाई जोड दिन परेको अवस्था हो भन्ने कुरा आयो। जहाँसम्म यहाँले साना तथा घरेलु उद्योगको कुरा गर्नुभएको छ, साना तथा घरेलु उद्योग चाहिँ भनेको रोजगारी दिनको निमित्त असाध्यै राम्रो अवस्था हो। त्यो के भने गाउँघरमै रोजगारी दिने हो नि त। जस्तो ताप्लेजुङमा राडीपाखी भनिँदो रहेछ, त्यो राडीपाखी अब बिस्तारै बिस्तारै त्यो सिप जान्ने मान्छे पनि कम भए, किनभने उनीहरू सहरतिर आए, विदेशतिर गए। त्यो बुढाबुढीहरूले धानिराखेको किसिमको परिस्थिति भएको हुनाले त्यो लोप हुँदै गयो भन्ने भयो। लोप हुँदाखेरि के के कुरालाई असर गर्यो त? रोजगारीको अवसर गुम्यो होइन, त्यहाँबाट केही चाहिँ बजारमा आउँथ्यो त्यो आम्दानीको कुरा घट्यो। अनि सबभन्दा बढी त के भयो भने कच्चा पदार्थ भेडा पालेर च्याङ्रा पालेर आउने ऊन थियो नि, त्यो प्रयोग गरेर बाहिरतिर निर्यात हुने कुराहरू पनि रोकिने भयो। अब रोकिदिएपछि के भयो भने हामी बानी परिसकेकाहरूले त अफगानी गलैँचा भनेर पो टर्कीमा बनेको आएको गलैँचा भनेर पो त्यसो प्रयोग गर्न थालियो नि त। त्यहाँले बहुआयामिक किसिमबाट अर्थतन्त्रलाई जुन प्रभाव पारिराखेको थियो ती सबै कुरालाई फेरि लयमा ल्याउनको निमित्त त्यसले राम्रै काम गरिरहेको छ जस्तो मलाई लाग्छ। तर अब एउटै कुरा के आयो भने अहिलेको कोभिडले पारेको समस्याको कारणले हाम्रो चेत खुल्यो भनेर रनमा परेका बेलामा विचार मात्रै गर्ने हो कि यसलाई दिगो रूपले लैजाने हो, फेरि हेर्न बाँकी छ मित्र।
सरलाई धन्यवाद दिँदै सरी, लगभग अब हामी यस कार्यक्रमको अन्तिमतिर गइरहेका छौँ र विशेष गरेर सरले अब यो अन्तिम भनाइ राख्दै गर्दाखेरिमा यो बजेटलाई पूर्ण रूपमा कार्यान्वयन गर्नको लागि सरकार र सम्बन्धित क्षेत्रले कस्तो खालको कार्ययोजना बनाउँदै अगाडि बढ्नुपर्छ, यहाँको अनुभवको आधारमा हाम्रो मिथिला नेपाल टेलिभिजन मार्फत आम जनतामा राखिदिनुहोस् न।
अब कस्तो गरिदिएको भए हुन्थ्यो भन्ने कुराहरू पनि अलिअलि आउन सक्छ है। यो बजेटमा अब 64% चालु खर्चमा राखिया छ। त्यसो हुँदा पनि त्यो कोरोना भाइरस जत्तिकै जटिल समस्याबाट हामी आक्रान्त छौँ अहिले, त्यो भनेको हाम्रो सीमा व्यवस्थापन हो। त्यो सीमा व्यवस्थापनमा कमसेकम अब हामीले चाहिँ आउने जानेहरूको रेकर्ड राखेर यसलाई व्यवस्थित गर्छौँ, यसको लागि मैले यति खर्च छुट्याएको छु भनिदिएको भए सुनमाथि सुगन्ध हुन्थ्यो भन्ने लागेको थियो। अब यसलाई कार्यान्वयन गर्ने सिलसिलामा आउनको निमित्त त ठिक छ, त्यो रकम चाहिँ समयमा नै सम्बन्धित ठाउँमा पुग्नु पर्यो है। पुगी सिद्ध्याएपछि कुन समयमा कति काम गर्नुपर्ने हो भन्ने कुराको अनुगमनको पाटोलाई पनि चुस्त दुरुस्त बनाउन सक्नुपर्ने भयो। अनुगमन गरी सिद्ध्याएपछि कसैले गर्नुपर्ने काम गरेको छ भने उनलाई पुरस्कार दिनलाई पनि कन्जुसाइ नगरौँ, तर काम नगर्ने अवस्थामा छन् भने उनलाई दण्ड दिनलाई पनि पछि नपरौँ। त्यसो गर्नको लागि कार्य सम्पादन करार गरिरहेछ पनि भनिहाल्छ, त्यो पर्याप्त छैन क्यारे। यो ढङ्गबाट अगाडि जान सकियो भनेदेखि बजेट कार्यान्वयन हुन सक्छ र लक्ष्यहरू प्राप्त गर्न सकिने अवस्था हुन्छ र नेपाली जनताहरूले पनि त्यसबाट प्रतिफल पाउन सक्ने अवस्था हुन्छ जस्तो मलाई लाग्छ मित्र।
अब जाँदै गर्दाखेरिमा यस मिथिला नेपाल टेलिभिजन मार्फत आम सञ्चार सेवालाई विशेष गरेर यो सरकारका यी कार्ययोजना र बजेटिङ प्रयोगका कुराहरूलाई सकारात्मक सन्देश दिनको लागि यहाँ के सुझाव दिन चाहनुहुन्छ यस मिथिला मार्फत आम सञ्चार माध्यमलाई?
मुलुक धेरै कुराले चाहिँ सङ्कटमा परिराखेको छ भन्ने छ। त्यो घडीमा सरकारले गरेका राम्रा कामहरूको लागि सोलो डोलो एक ढिक्का भएर सहयोग गरौँ र कमी कमजोरी छन् भने तिनलाई पनि उचित किसिमको सङ्केत गरेर अथवा चेतावनी दिएर दुनियाँभर गरेर सच्याउने काममा जाउँ। सच्चिने हुँदैन भनेदेखि आफ्नो हातमा नि जे जस्तो छ कलम लेख्नेहरूले चाहिँ कलमै लिएर अनि त्यहाँबाट चाहिँ राय दिने, विचार गर्ने, सभा जुलुस गर्नेहरूको छ भनेदेखि त्यही किसिमबाट त्यो रणनीति अपनाएर अगाडि जानको निमित्त म सबै दर्शकहरूलाई चाहिँ अनुरोध गर्छु।
यहाँलाई धेरै धेरै धन्यवाद। र जुन हाम्रो अहिलेको यो परिस्थितिमा जुन हाम्रो निमन्त्रणालाई यहाँले स्वीकारिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आदरणीय दर्शक महानुभावहरू, एउटा अर्थतन्त्रको क्षेत्रको व्यक्तित्व, आर्थिक जगतको व्यक्तित्व, जुन साह्रै अनुभवले खारिएको व्यक्तित्व दिपेन्द्र बहादुर क्षेत्री ज्यूबाट यहाँले जुन खालको भावना सुन्नुभयो, बजेटको बारेमा, कार्यान्वयनको बारेमा, कमजोरीको बारेमा, सबल पक्ष, दुर्बल पक्ष र के के रहे ती कुराहरू यहाँहरूलाई प्रत्यक्ष हामीले यस मिथिला नेपाल टेलिभिजनको बाट प्रत्यक्ष प्रसारण पनि गरिरहेका छौँ र यो कार्यक्रमलाई हामीले फेसबुकमा पनि पठाइरहेका छौँ। र उहाँको यो भनाइलाई यहाँहरूले कसरी लिनुभएको छ हामीलाई पनि जानकारी गराइदिनुहोस्। उहाँले भनेका कुरा यो भनाइमा उहाँको सत्य तथ्य के कति छ र हाम्रो काम हो जुन अनुभवी व्यक्तित्वहरूको भावना जस्ताको तस्तै समाजमा पठाउने, आम जनसमुदायमा पठाउने र विश्लेषण गर्ने, ठिक बेठिक छुट्याउने काम भनेको र एउटा तराजु लिएर बसेको व्यक्तित्व भनेको तपाईँहरू हो, आम दर्शक र नेपाली जनताहरू हो। त्यसो भएको हुनाले यहाँहरूलाई कस्तो लागेको छ हामीलाई सुझाव दिनुहोला र त्यस सुझाव दिनको लागि हाम्रो युट्युब ठेगाना हो एमटिभी नेपाल 4K, त्यसलाई सब्सक्राइब गरिदिनु होला र त्यसमा कमेन्ट लेखिदिनु होला र फेसबुकमा पनि लाइक कमेन्ट चाहिँ नि गर्न सकिनेछ। र यो भन्दै म यस्ता कार्यक्रमहरू ल्याउँदै निरन्तर ल्याउने छु र यो मुलुक बनाउने हामीले नै हो, यो मुलुक बनाउने नेपाली जनताले हो। सबै युवाहरू विदेशमा गएर नेपाल बन्दैन। र आदरणीय दर्शक महानुभावहरू, यदि कहीँ कमी कमजोरी भएको छ भने ती कमी कमजोरीहरू हामीलाई औँलाइदिनुहोस् र यहाँहरूले देखेका कुरा कमी कमजोरी र हामीले नदेखेका कुरा हामीलाई कमी कमजोरी हामीलाई देखाइदिनुहोस्। हामी नितान्त त्यहाँनिर हिट गर्नेछौँ र यो मुलुक हामीले नै बनाउनको लागि सधैँ प्रयत्नमा हामी लाग्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, यसो भन्दै यो मिथिला नेपाल टेलिभिजन फेरि पनि मैले दोहोऱ्याएँ, यो हिमालको पनि हो, तराईको पनि, अनि मेचीको पनि र महाकालीको पनि, सबैको साझा थलो। यसैबाट हामीले यो मुलुक परिवर्तनको लागि, यो मुलुकलाई समुन्नत बनाउनको लागि एकजुट भएर अगाडि बढौँ, यो हाम्रो आह्वान हो भन्दै यहाँहरू सुखी रहनुहोस्, शान्त रहनुहोस्, खुसी रहनुहोस् र स्वस्थ रहनुहोस्, यो हाम्रो आग्रह छ मिथिला नेपाल टेलिभिजनको भन्दै अहिलेलाई म यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्ते। हेरिदिनु भएकोमा धन्यवाद दिन्छु पनि।